आज हामी कावासोती 1 यो झलुङ्गे पुलमा आइपुगेका छौँ। बर्खा लागे सँगसँगै खोलामा पानीको बहाव कस्तो छ भन्ने हिसाबले तपाईँलाई देखाउनको लागि आज हामी यो ठाउँमा नै आएका छौँ र हामीलाई लाग्छ यहाँनिर आइपुग्दा यो झलुङ्गे पुल निकै लच्किएको छ, यसको समयमै मर्मत हुनुपर्छ भन्ने लाग्छ। र पारिपट्टि देखिएको डाँडा भने होप्सीकोट गाउँपालिका हो र वडा नम्बर 4 पर्छ। म तपाईँलाई नजिकै गएर त्यहाँको त्यो दृश्यहरू पनि देखाउनेछु। यो पुल हाल्दै गर्दाको अवस्था आजको दिनसम्म आइपुग्दा निकै लच्किएको छ, निकै झुल्लिएको छ। त्यसैले पनि यसको समय समयमा मर्मत हुनुपर्छ भन्ने लाग्छ, नत्र भने यो पुल फेरि तल भुइँमा नै झर्न सक्छ। यो केरुङ्गे खोलाको क्षेत्रफल हो, निकै टाढासम्म ठुलो एरियामा फैलिएको छ। माथि देखिएको कावासोती 1 बालुवा डाँडा र त्यस्तै अरू पहाडहरू र डाँडाहरू पनि छन्। सेतो बादलले गर्दा धेरै देखिएको छैन। जे होस्, हामी तपाईँलाई खोलाको यो क्षेत्र पनि देखाउन सक्छौँ। यो केरुङ्गे खोला हो। यहाँनिर पानीको बहाव निकै बढेको छ। हामीले भन्छौँ पानी निकै मच्चिएको छ, ठुलो छ र यसले छेउकुना हानेको छ। पानी निकै उर्लेर आएको देखिन्छ। यहाँनिर भने थोरै भए पनि पानीले खोल्न खोजेको जस्तो हामी देख्न सक्छौँ। त्यसैले पनि यो समयमा यहाँहरू सचेत रहनुहोला। जहाँ जसरी बस्नु भएको छ संयमतापूर्वक सचेत भएर बस्नुको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो मैले देखाइराखेको भाग भने कावासोती 1 पर्छ। विशेष गरेर आज हामी तपाईँलाई यो झलुङ्गे पुल लच्किएको छ, यसले तलको भुइँ नै छोला जस्तो गरेको छ। यही दृश्य हामी तपाईँलाई देखाउने प्रयास गरिरहेका छौँ र यसको समयमै मर्मत हुनुपर्छ भन्ने लाग्छ। र कतिपय ठाउँमा हामीले त्यस्ता खालका घटनाहरू देखेका र सुनेका छौँ, झलुङ्गे पुलमाथिबाट बाढी गएर पुल नै भत्केको अथवा बगाइदिएको। त्यस्तै अवस्था यो ठाउँमा पनि नआओस् भनेर हामी समयमै सचेत गराउन यो ठाउँमा आएका छौँ। र यो भाग होप्सेकोट पर्छ। यहाँबाट हामी होप्सेकोट गाउँपालिका जान सक्छौँ। यिनै कुराकानी तपाईँलाई जानकारी गराउँदै समयमै यो पुलको मर्मत होस् भन्ने कामना गर्दै अहिले यो समयबाट हामी सबैजना बिदा हुन्छौँ। यो पुलले धेरैलाई राहत गरेको छ, हिँड्नलाई सजिलो बनाइदिएको छ। आउनुहोस्, हामी सबैजना बिदा हुन्छौँ। हस्त धन्यवाद, नमस्कार।